लोकका जगतका मालिक सर्वशक्तिमान परमेश्वर हजुरलाई मेरो आत्माबाट शिरदेखिको एकदमै झुकेर नमस्कार र सम्मान गर्न चाहन्छु। मेरो पितालाई आदर र सम्मान गर्न चाहन्छु अझै पनि, र अझै उहाँले दिएको विश्वास गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु यति महान ईश्वर चिनाएर हामीलाई दलदलमा परेर लडेको बेलामा, तर्पेको बेलामा, रुँदै र चिच्याउँदै हिँडेको बेलामा परमात्माको वचन दिएर सदा सर्वदा हाम्रो झुकेको शिरलाई उच्च पार्नुहुने, लडेको शरीरलाई उठाउनुहुने मेरा आदरणीय अग्रज अगुवा परमेश्वरले दिनुभएका वचनको अगमवक्ता भन्न चाहन्छु। म मेरो आदरणीय आमा बुवा पनि भन्न चाहन्छु। उदर शान्ति केन्द्र नेपालका संस्थापक आदरणीय रविन सर हजुर, उपप्रमुख आदरणीय सन्तोषी म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा शिर झुकेर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमात्माले दिनुभएका यस ललितपुर शाखामा पनि परमात्माको वचनद्वारा हरेक लडेका तर्पेकालाई मलमपट्टि बनेर वचन दिइराख्नुहुने आदरणीय सर हजुर, म्याम हजुर, दीपक लोहनी सर हजुर र म्याम प्रमिला लोहनी म्याम हजुरको सम्पूर्ण परिवारमा शिर झुकेर सम्मान व्यक्त गर्न चाहन्छु। र आज यस पवित्र महिमाको घोषणा गरेर महिमाको सञ्चालन गरिराख्नुहुने दुवै सर म्याम हजुरलाई शिर झुकेर सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारमा ईश्वरको आशीर्वाद भन्न चाहन्छु। र जति पनि शाखाबाट पाल्नुहुने, केन्द्रबाट पाल्नुहुने आदरणीय प्रमुख सर हजुर, म्याम हजुरमा एकदमै शिर झुकेर सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि केन्द्रबाट पालेर आज हरेक जनलाई, अगुवाहरूलाई लिड गर्नुहुने, एकदमै परमात्माको वचनद्वारा चल्नुहुने केन्द्रीय लिडर सर म्याम हजुर र म्युजिसियनमा सर हुनुहुने सर हजुर, म्याम हजुर, क्यामेरामा हुनुहुने सर हजुर, शाखाबाट पाल्नुहुने लिडर सर म्याम हजुर र यस ठाउँमा पनि जति पनि म्याम सर हजुरलाई साथ दिएर अगाडि बढ्नुहुने सर हजुर, म्याम हजुर, सम्पूर्णमा म मिना खातीको तर्फबाट र हर्षचोक शाखाको तर्फबाट शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरूको घर परिवारमा आशीर्वाद भन्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु। मेरो गवाही परमेश्वरले दिनुभएको आज योभन्दा अगाडि परमात्माको छोरी भएको 7 पुगेर 8 लाग्यो फागुनबाट परमात्माले दिनुभएका असल अनि अद्भुत गवाही दिनुभयो। सुसमाचार सुनाउनुहुने मेरो फुपू सासूलाई नै ईश्वरको भरिपूर्ण आशीर्वादसँग नमस्कार भन्न चाहन्छु। योभन्दा 7-8 वर्ष अगाडि मलाई जिउँदै शैतानले रगतको तालमा डुबाइदिएको थियो। 7 वर्षसम्म रगत जाने समस्याले म एकदमै समस्यामा परेको थिएँ। तर मेरो समस्याभन्दा पनि ठुलो मेरो सर हजुरलाई संसारको विभिन्न नचाहिँदो कुरामा जुवा तासदेखिको लिएर हरेक व्यभिचार र विभिन्न गलत काममा फसाइदिएको थियो। हामी 5 जनाको परिवार थियौँ। जेठा छोरालाई विभिन्न संसारको लागु पदार्थ खाने बनाइदिएको थियो। छोरीलाई चोक्ने कामने सानो छोरालाई एलर्जी थियो भने त्यो कारणमा मेरो त्यो समयमा मेरो जति पनि रोगलाई नहेरिकन मेरो श्रीमान मसँग भइदिएको भए हुन्थ्यो, मसँग आइदिएको भए हुन्थ्यो भन्दै रुँदै र कराउँदै मेरो आदरणीय सर म्याम हजुर आमा बुबाको बासमा गएँ। त्यो ठाउँमा गएर आज पिताले मेरो रोग श्रीमानको समस्याले गएको, तर परमेश्वरले 7 वर्षसम्म ओहिरेर बसेको रगत त्यो बेत र छेपा र भ्यागुता बनेर बच्चा पेटमा भएको जस्तै थियो भने आज मलाई कपाट हाइटमै बाटी बाटी रगत, त्यो समस्याको रगत फालिदिनु भयो। मेरो आदरणीय अग्रज अगुवाको हात मेरो पिताले शिरमा हात राख्नुभयो। त्यो दिनबाट मेरो रोग मात्रै होइन, 5जनाको रोग येशूको नाउँमा नष्ट गरिदिनु भयो। अनि यस्ता महान अग्रज अगुवालाई, म्याम हजुर सर हजुरलाई फेरि पनि शिर झुकेर उच्च सम्मान गर्न चाहन्छु। मैले पढेको थिइनँ, मेरो छोराछोरीलाई स्कुल भर्ना गर्दा मैले स्कुलमा देखेको थिएँ, मैले पढेको थिइनँ। माइत घरमा बस्दा घाँस बोकेर बसेको छोरी एउटा पढ्न सकेको थिएन। आज पिताले महिमा लानुभयो, महिमा मलाई दिनुभयो, मेरो जीवनमा कार्य गर्नुभयो र मलाई पनि म जस्ता धेरैलाई उद्धार पाइँदो रहेछ, त्यहाँ जाँदा टिकट काट्न पर्दो रहेछ भनेर मेरो अग्रज अगुवाको पासमा 7 परमेश्वरले बनाइदिनु भयो। सरम्यामलाई फेरि भने उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज हाम्रो अग्रज जनताले नेताले चुनेको अगमवक्ता होइन, हामीलाई परमेश्वरले वचन दिनलाई पठाएको अगमवक्ता होइन हजुर। यसमा पनि ईश्वरलाई धन्यवाद। सरम्यामको लागि र सरम्यामलाई पठाउनु हुने ईश्वरको लागि शिरमाथि लगेर तालीले सम्मान गर्नुहोला। आज त्यस्तो वचन खाइसकेको मान्छे, आज मेरो छोराले गाँजा डस चुरोट विभिन्न खाएर जहाँ बाइक राख्यो त्यही चाबी नपाएर तार टुटाइदिएर नुगरकोटको वनमा गएर बस्थ्यो। मैले ईश्वर चिन्ने र पनि मेरो छोराको कतिखेर लास आउँछ भनेर त्यतिखेर वचन खाएको थिइनँ, कमजोरी थिएँ भने आज त्यो गाँजा र डसबाट पनि छुटाएर परमेश्वरको राज्यमा भित्रै बस्ने बनाइदिनु भयो। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैले भन्थे यस्तो गाँजा र डस खाने कस्तो चोरेर हिँड्थ्यो भनेर भन्नुहुन्थ्यो भने आज मेरो छोराले मभन्दा पनि इमान्दारी बुहारी ल्याएर परमेश्वरले नाति दिनुभएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज पिताले शाखा दिनुभयो, मेरो आदरणीय अग्रजले शाखा दिनुभयो, बिरुवा दिनुभयो। त्यो बिरुवालाई कहिले पनि नमर्ने गरी हार नखाइकन समस्या आउँदा हालत आउँदा नि त्यो बिरुवालाई पानी हाल्ने गोडमेल गर्दै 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 जाँदा आज 8 वर्षको यज्ञ बनाउनु भयो। आज त्यही शाखाबाट नि क्यान्सर हुनेलाई पनि निको बनाउनु भयो। सन्तान 15, 20, 22 वर्षको नभएकालाई नि दिनुभयो। डाक्टरलाई पनि संसारै जाँचेर हिँड्दाखेरि श्रीमानकोबाट हुँदैन भनेकालाई पनि परमेश्वरले सन्तान दिनुभयो भने आज पिताले हजुरहरूलाई पनि येशूको नाउँमा दिइसक्नु भएको छ। आज हिजोको दिनमा मेरो करोडौँको सुन पसार थियो। महिमा गर्दा गर्दै सुन पसालेले चाबी लगाइदिनु भयो, लकडाउन भयो, चाबी लगाइदिएर पसलको डाउन डुङ फुटाइदिनु भयो र पनि म चिन्ता भइनँ। सुन पसार फुटाएर के भयो त, मेरो आत्मा कसैले फुटाउन सक्दैन भनेर परमेश्वरसँग मागे। आज त्यो सबै रीतिर केही फरक पर्दैन। त्यही सुन पसार हुँदा मेरो श्रीमानलाई दुष्ट आत्माले हात हालेको थियो, सुन पसारभन्दा महान ठुलो महिमा दिनुभयो। यसैमा खुसी छु हजुर, यसैमा खुसी छु। यसमा पनि ईश्वरलाई धन्यवाद। आफ्नो श्रीमानले कमाएर घरमा लाखौँ पैसा ल्याउनु पर्दो रहेनछ, आफ्नो छेउमा भएर प्रेम आत्मा गरे पुग्दो रहेछ, होइन हजुर? हो कि नभन्नुहोस् त। यसमा पनि ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यसैले अरूले कुरा काट्छन्, अरूले कुरामा बिकाउँछन्, अरूले पैसामा बिकाउँछन्, तपाईँहरू खबरदारी हुनुहोस्। हामी त परमेश्वरको वचनमा बिकेको मान्छे, अरू कुरामा बिक्नु हुँदैन। त्यसैले यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु। मेरो आदरणीय अग्रज म्याम हजुर, सर हजुरले दिएको वचनमा बिक्न सकौँ, कसैले कुरामा बिकाएर होइन, तपाईँको वचनको घोषणा गरेर हिँड्न सकौँ। सर म्यामले देखाएको बाटो परमेश्वरको डाइरेक्ट सही बाटो हिँड्न सकौँ। पिता, आज संसारको कुरामा बिक्दा तुरुन्तै सकिन्छ, ईश्वरको वचनमा बिक्दा अनन्तसम्म जीवन पाइन्छ, हो कि होइन हजुर? आफ्नो इमान्दारी कहीँ पनि चुक्दैन। आज हरेक थुप्रेला तपाईँ हाम्रो करोडौँको होला छोडेर जानुपर्छ। आज मेरो सर म्यामले दिएको वचन लडे पनि, मरे पनि, ठक्कर खाए पनि, रोए पनि, चिच्याए पनि म जहाँ बाटो देखाएको त्यही बाटोमा हिँड्छु भन्ने प्रतिज्ञा गरेको छु। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। अरूले कुरा काट्लान्, पैसामा बिक्ने छोराछोरी होइन, भनाइमा बिक्ने होइन, यता जा उता जा होइन। त्यसैले त झुटा अगमवक्ताहरू धेरै आउँछन्, होसियार रह भन्नुभएको छ परमेश्वरले, हो कि होइन हजुर? साँचो अगमवक्ता हाम्रो सरम्यामलाई दिनुभएको छ। आज हिजोको दिनमा ईश्वर खोज्दा कहाँ कहाँ धोक्रो बोकेर हिँड्न पर्थ्यो भने आज आत्मा बोकेर हिँड्दा वचन पाएका छौँ कि छैनौँ? कपन हाइटमा जाँदा 100-200 लाग्छ, तातो भात खाएर आउँदा सेलाएको हुँदैन, बास बसेर खान पर्दैन। आज सर म्यामले चुहिएको झोला टालिदिनु भएको छ। अब के खोज्ने हामीले? के खोज्ने त हजुर? दुःख खोज्ने त? हिँड्न पर्छ त? कपन हाइडमा जान्छौँ, म्याम हजुरहरूले कपन हाइड गरेर हजुरहरूलाई वचन ल्याउँछौँ। उहाँ नै अग्रज अगुवाले दिनुभएको वचनले बाँचेका छौँ, शिक्षाले सिकेका छौँ, हो कि होइन? यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। अब जसले कुरा काट्छ परमेश्वरले सिलाउँदै जानुहुन्छ, जसले तुच्छ पार्छ परमेश्वरले उच्च पार्दै जानुहुन्छ, जसले घृणा गर्छ परमेश्वरले प्रेम गर्नुभएको छ, हो कि होइन हजुर?
अब हामी के दुखित हुने त? के अब हामी फेरि पैसा चिलाएर कता कता पुग्ने त हजुर? परमेश्वरले दसौँ हजार तिरेर जानु पर्थ्यो भने त्यही पैसाले खाने घरैमा बनाइदिनु भएको छ, छैन त? अब हाम्रो एउटा लक्ष्मी लिडर म्यामको गवाई, अस्ट्रेलिया जानुभयो, श्रीमानलाई आफ्नो नातिको कारणले बोली आएको थिएन। परमेश्वरले अस्ट्रेलिया पुग्नुभयो, बोलीको द्वारा परमेश्वरको आवाजले प्रार्थना गरिदिनु भयो, येशूको हात राखेर छोइदिनु भयो, नआएको नातिको बोली पनि खुल्यो। श्रीमानको फोक्सोमा 3टा क्यान्सरको डल्लो पनि परमेश्वरले येशूको नाममा निकालेर फालिदिनु भयो र निको बनाउनु भयो। अब योभन्दा 2-4 दिन अगाडि हाम्रो लिडर म्यामको आफ्नै मान्छेको आफ्नै छोराको गाडीले कोटेश्वरमा हानेको थियो। तपाईँहरूले कतिले देख्नु पर्ने भयो होला युट्युबमा, मान्छे हानेर गाडीभित्र पसेर सबैले मऱ्यो भनेर छोडिदिनु भएको थियो। त क्यान्सर हस्पिटलमा लानुभयो। बेलुका राति 10 बजी फोन गर्नुभयो म्याम, उहाँलाई एकदमै बाइक चलाउने मान्छे गाडीभित्र छिरेर उहाँ चाहिँ होसै आएको छैन भन्नुभयो। मरेकोलाई त जीवित पार्ने परमेश्वरले होस आइसक्यो भन्दा 5 मिनटपछि परमेश्वरले होस निकालिदिनु भयो भने हामी अब होस मरेका आशा जति पनि बेहोस भएकालाई त होस निकाल्नुहुन्छ भने तपाईँ हामी होसियार हुनुपर्छ कि पर्दैन? वचनमा रहनुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ भनेर यस्तो वचन दिने ईश्वरलाई अनि म्याम हजुरहरूलाई तालीले सम्मान गर्नुहोस्। आज मेरो श्रीमान जुन संसारको रीतिरिवाजमा संसारको केटी संसारको कुलातमा लाग्दा 35 किलो हुनुहुन्थ्यो भने आज परमेश्वरको वचन खाएर 78 किलो हुनुभएको छ। यसमा पनि ईश्वर पितालाई धन्यवाद। गर्व लाग्छ हजुर, गर्व लाग्छ आफ्नो श्रीमान सुध्रेको देख्दा, श्रीमती छोराछोरी सुध्रेको देख्दा मात्रै होइन, अरूको छोराछोरी सुध्रेको देख्दा नि हामी महिमा चलाउने मान्छेलाई गर्व लाग्छ। यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद भन्दै मेरो पिताले दिनुभएको गवाई कतिले भन्छन् मलाई यता गयो रे, उता गयो रे, उता गयो रे। यही ललितपुर उच्च हाइटको महिमाबाट भन्न चाहन्छु, मेरो नाम लिएर कति कमाउनु छ तपाईँहरू त्यो बैङ्कमा राख्न नपाउँदै होसियार हुनुहोस्, बाटैमा जानु होला। मेरो नाम लिएर कसैले मलाई यहाँ जान्छ भनेर नभन्नु होला। म मेरो म्याम मेरो आदरणीय अग्रज अगुवा भनेको, मेरो आदरणीय अग्रज अगुवा आमा बुवा भनेको रविन्द्र सर र सन्तोषी म्याम हुनुहुन्छ। त्योभन्दा मैले अरू चिनेको छैन भन्दै उहाँलाई फेरि पनि शिर झुकेर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। होसियार हुनुहोस्, मेरो जस्तै कुरा काट्न आउलान्, काट्नुहोस्, तर जति काट्यो त्यति, जति सिलायो त्यति बलियो हुन्छ, होइन हजुर? अरूले काटेर हामी काटिँदैनौँ। काटिने काम नगर्नुहोस्, काटिने त अरूको कुरा चुन्ने काम बन्द गर्नुहोस्। परमेश्वरले तैँले मैले दिएको पानी पिउनेहरू कहिले पनि नसुक्ने मूल बन्ने छन् भन्नुभएको छ। त्यसैले हामी मूल हौँ वचनको, त्यसैले नडराउनुहोस् भन्दै परमेश्वरले दिनुभएका अझै कति धेरै छन् गवाई। परमेश्वरको योजना अनुसार टन्नै परमात्माको हिँड्न नसक्ने हिँड्न सक्ने भएका छन्, आँखा नदेख्ने देख्ने भएका छन्, जति पनि लत्रेका काम गरेर खान सक्ने भएको छन्, श्रीमान श्रीमतीको विमेलमा मेलमिलाप भएको छन्, हरेक सन्तान नभएकोलाई कोख भरेर सन्तान दिनुभएको छ भने हामीले पनि पाइसक्यौँ भन्दै यस्ता महान वचन दिनुहुने मेरो परमेश्वरलाई र मेरो आत्माको आमा बुवालाई शिर झुकेर उच्च सम्मान व्यक्त गर्न सकौँ। मुखले मात्रै आमा होइन, सदा सर्वदा उहाँले दिएको वचनलाई पालना गरेर आत्माको आमा भनेर उहाँलाई सम्मान गर्न सकौँ भन्दै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शाखा हर्षचोकको गवाईले, मेरो गवाईले हजुरहरूको घर परिवारमा, आर्थिकमा, भौतिकमा, नैतिकमा, सामाजिकमा प्रशस्त परमेश्वरको वचनको आशीर्वाद मिलिसके भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।